झट्ट टाइटल हेर्दा नि कस्तो पुरानो कथा सोच्नु भएको होला है, तर नसोच्नुहोस् है, यो कथा नयाँ नै हो। बस कसैलाई माया गर्ने तरिका मात्र फरक, पुरानो पहिले पहिलेको प्रेम जस्तो। आजको जमानामा पनि चिट्ठी सिटीको कुरा गर्दा अहिलेको नयाँ पुस्तालाई हाँसो लाग्न सक्ला, तर हाँसो नै सही, प्रेम बस्नलाई नयाँ र पुरानो कुनै तरिकाले फरक नपार्ने रहेछ। यो टाइटल जस्तै छ मेरो प्रेमको कथा पनि पुरानो शैलीको हो। ढाँटेको होइन क्या, पुरानो नै अति पुरानो छ मेरो। कसैलाई माया गर्ने तरिका, कसैलाई मन पराउने तरिका। हजारौँको भिडमा कोही एक मन पर्छ भने त्यो एट्र्याक्सन हो, तर हजारौँ जुनीसम्म त्यही एक मात्र मन परिराख्छ भने त्यो चाहिँ कनेक्सन हो रे। हो, प्रेमको कनेक्सन। त्यस्तै कनेक्सन मेरी साया मेरो तिमीसँग भयो। थाहा छैन यो कथा तिमीसम्म पुग्छ पुग्दैन, थाहा छैन मलाई यो कथाले तिमीलाई छुन्छ छुँदैन। यदि यो कथा तिमीसम्म पुगिहालेछ भने कोही एक पुरानो जमानाको प्रेमी नयाँ सहरमा तिम्रो प्रतीक्षा गरिरहेको छ है। मलाई आशा छ तिमी एक दिन मेरो हुनेछौ। कठिनाइहरू धेरै होलान्, तर मलाई विश्वास छ तिमी मेरो धैर्यतालाई बुझ्नेछौ। मैले तिमीलाई नभनेका कुरा, भन्न खोज्दा पनि आँट नआएका कुरा तिमीलाई म यस कथा मार्फत पठाउँदैछु। सायद तिमीलाई याद छ तिमी र म बीच भएको पहिलो कुराकानी, अनि त्यो हरेक कुराकानी गर्दा लेखेको टेक्स्टको अन्तिममा स्माइलवाला इमोजी तिमीलाई याद छ साया? मलाई त आजसम्म पनि याद छ, शब्द शब्द अनि अक्षर अक्षर हरेक कुरा याद छ साया। के तिमीलाई याद छ? झन् तिमीबाट आएको त्यो फर्स्ट म्यासेज त मैले स्क्रिनसट गरेर आफ्नो ग्यालरीमा सेभ गरेर राखेको छु, त्यो पनि कसैले नदेख्ने गरी लुकाएर। के तिमीले राखेकी छौ साया मैले जस्तै गरी? तिमीभन्दा म कति भाग्यमानी है माया, किनकि म जस्तो साधारण मान्छेको भागमा तिमी जस्तो स्पेसल मान्छे पर्यो। भाग्ने के भनौँ, कल्पनामा, हर रातको सपनामा, बिहानीको सुनौलो किरणमा र रातको चम्किलो चन्द्रमामा तिमी नै तिमी छौ साया। साया तिमीलाई याद छ हाम्रो दोस्रो कुराकानी? मलाई त हरेक कुरा याद छ। मेरो मेसेजको रिप्लाई तिमीले प्रत्येक एक एक सेकेन्डमै दिएको, मैले गरेको कुरामा तिम्रो शब्द मुस्कुराएको, साँझको मन्द हावासँगै मफिन र कफीको साथमा तिम्रो एसएमएस अनि मुस्कुराउँदै दिएको मेरो जवाफ, जवाफको प्रतीक्षामा जवाफ कोरेर छटपटाइरहेको त्यो एक एक सेकेन्ड, बाफ बनेर उडेका कफीको तातोपना, त्यही पनि ओठले फुकेर सेलाउँदै रिप्लाई दिएका तिम्रो एसएमएसले मलाई आज पनि कति खुसी र ऊर्जा दिन्छ। सायद के तिमी पढ्छौ हाम्रो पुरानो म्यासेज? सायद पढ्दिनौ होला है। खै किन किन मेरी साया, म तिमीलाई 12 फेल मुभीको श्रद्धा जस्तै लाग्छ, सिधा अनि सरल, राम्री अनि बुझाकी, प्यारी अनि संस्कारी। के तिमीलाई म मनोज जस्तै लाग्छ? साया भन न, के मलाई त्यो श्रद्धाको मनोज बनाउन सक्छौ? श्रद्धाले दिएको साथ जस्तै के मलाई पनि त्यसै गरी साथ दिन सक्छौ? भन न, के मेरो यो प्रेमको प्रतीक्षा मेटाउन मेरो जिन्दगीमा आउँछौ? तिमी तिम्रो लागि मात्र साया होइन, मेरो अर्को नाम हौ, मेरो हौसला हो। तिमीलाई थाहा छ साया, तिम्रो एक एसएमएसको पर्खाइमा मैले कति रात नसुती कटाएको सायद थाहा छैन। म सक्दिनँ साया तिमीलाई भन्न सक्दिनँ, सक्दै सक्दिनँ तिमीलाई म कति माया गर्छु भनेर शब्दमा भन्नै सक्दिनँ। तर मेरो मनमा तिम्रो लागि जति माया छ सायद यो दुनियाँमा अरू कसैको लागि पनि छैन होला। तिमी मेरो पहिलो प्रेम त होइनौ, तर तिमी बाहेक अब अरूलाई अन्तिम प्रेम हुन दिने छैन। कसम, मेरो आफ्नो कसम, पहिलो प्रेममा गरेको गल्ती म कदापि दोहोऱ्याउने छैन। साया, के तिमी मलाई बुझ्न सक्छौ? मेरो प्रेम तिम्रो लागि अट्याइ नअट्याइ भइसक्यो। मलाई थाक्नु छैन, मलाई अरूलाई हेर्नु पनि छैन, हेरे पनि माया गर्न सक्दिनँ तिमीलाई गरे जसरी। अनि तिमी बसेको ठाउँमा अरू कोही अटाउन पनि सक्दैन, तिमीलाई जति अरूलाई ठाउँ पनि छैन यो मुटुमा। साया, के तिमीले पनि मैले जस्तै ठाउँ राखेकी छौ आफ्नो दिलमा मेरो लागि? यो सोसल मिडिया पनि कति निष्ठुरी छ है। टाढा टाढाको मान्छेसँग माया चाहिँ बसाइदिन्छ, तर माया कति छ भनेर चाहिँ देखाइदिँदैन। खै कसरी कसरी भेट हुन पुग्यो तिमीसँग, कसरी कुराकानी हुन पुग्यो खै तिमीसँग। देख्ने बित्तिकै मन पर्नु, बोल्ने बित्तिकै प्रेम बस्नु, बसिरहनु अनि कहिले नअट्नु, कुरा नहुनु तर फोटो हेर्नु, प्रोफाइल चेक गरिराख्नु, किन यति साह्रो प्रेम बस्यो मेरो तिमीसँग? हुन त आजको जमानामा एकतर्फी प्रेमको प्रतीक्षामा छु भन्दा धेरै मान्छेले खिस्सी उडाउँछन्, तर मलाई अरूसँग सम्बन्धमा बस्नुको सट्टा तिमीसँग एकतर्फी प्रेम गरेरै बस्नु ठिक लाग्छ। किन लाग्छ थाहा छैन, तर ठिक लाग्छ साया। कैयौँ दिन, हप्ता र महिना बित्यो तिम्रो प्रतीक्षा र तिम्रो जवाफमा, तर पनि जवाफै आएन। आउन त हरेक बखत तिम्रो एसएमएसको जवाफ आउँछ, तर भावनाको आउँदै आएन। मुटुबाट गरेको मेसेजको हातबाट मात्र रिप्लाई आयो। आउन त आयो, बस सवाल जवाफको लागि मात्र आयो। तर पनि मन चाहिँ खुसी नै भयो, किनकि त्यो जवाफ तिम्रो थियो, तिमीले पठाएको थियो, तिम्रो नामको थियो। हामी एक दिन भिडियो कलमा बोल्नुपर्छ, तर कहिले साया? के हामी भेट्छौँ? के हाम्रो भेट हुन्छ? जति म तडपिन्छु के तिमी त्यति तडपिन्छौ साया? कसैले प्रेम गर्छ भनेर थाहा छ, तर थाहा नभएको जस्तो गरिदिँदा कति हर्ट भइन्छ, कति डिप्रेस भइन्छ, यो म शब्दमा व्यक्त गर्न सक्दिनँ। पहिलो प्रेम छुटेपछि मबाट कसैसँग प्रेम भएन, तर जबदेखि तिमीलाई देखेँ मेरो प्रेमको सिमाना रहेन। यस्तो किन हुन्छ साया, कि तिमी कुनै जन्ममा मेरो प्रेमिका थियौ र? हुन त तिमीलाई लाग्न सक्ला यो कथा हो, यसमा धेरै बढाइ चढाइ छ, तर हुँदै होइन यो कथा, यो त चिठी हो मेरो मनको, जुन तिमीसँग पुग्न आवश्यक थियो। अन्तमा साया तिमीलाई सपना देखाएर भन्दा नि तिम्रो हरेक पाइलामा साथ दिएर मलाई बाँकीको जीवन कटाउनु छ। तिम्रो हातमा हात समाएर, तिमी रिसाउँदा फकाएर, कहिले भाँडा माझ्दै कहिले पकाएर मलाई बाँकी जीवन तिमीसँग कटाउनु छ साया। के तिमी रेडी छौ? के तिमी रेडी छौ मेरो कलमको मसी बन्न, मेरो हौसलाको प्रेरणा बन्न? के तिमी तयार छौ साया? भन न, म तिम्रो प्रतीक्षामा जुनी बिताइदिन्छु। साँच्चै साया, म तिम्रो प्रतीक्षामा जुनी बिताइदिन्छु।